हालेलुया, हालेलुया। रमाउँदै जाउँ र खुसी मना आजको दिन, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना। येशूले उठाए मेरो लागि मारिए, मेरो लागि गाए, मेरो लागि मारिए, मेरो लागि गाए। येशू, येशूको हामी येशूका हौँ। खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, मना मना प्रभु येशू ख्रीष्टको मना मना प्रभु येशू ख्रीष्टको। अन्तिमचोटि मना मना प्रभु येशू ख्रीष्टको। हालेलुया। एकछिन आउनुहोस्, हामी ताली बजाएर सबैजना मिलेर हाम्रो परमेश्वरलाई महिमा दिन्छौँ। सबैजनाले ताली बजाउने, हाम्रो परमेश्वरको नाउँलाई उचाल्ने।
यस ठाउँमा यो विवाहमा तपाईँ परमप्रभुको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ सबै मानिस जातिलाई सृष्टि गर्नुहुने, तपाईँ परिवारलाई बसाल्नुहुने, तपाईँ जिउँदो परमेश्वरलाई हामी उचाल्दछौँ।
तपाईँको नाउँमा धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा येशूको सेवा, सेवा गर्छु प्रभु सारा हृदयले।
धन्यको,
धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको नाउँमा हात उचाल्दछु।
येशूको नाममा,
येशूको नाममा धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
तपाईँको दया
जीवनभन्दा श्रेष्ठ।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँ परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि यो विवाहको मुख्य व्यक्ति तपाईँ परमेश्वर नै हुनुहुन्छ। अनि आजको दिन यस विवाहमा तपाईँको दया, तपाईँको भलाइ, तपाईँको विश्वासयोग्यता अनि यो परिवारमाथि, यो जोडीमाथि राखिदिनु भएको लागि अनि यो दिनलाई प्रभु तपाईँले तय गर्नुभएको छ। धन्यवाद, धन्यवाद। हामी तपाईँ हाम्रो परमेश्वरलाई, हाम्रो राजालाई, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामी उचाल्दछौँ यो विवाहमा। महिमित हुनुहोस् परमेश्वर।
येशू प्रभुको नाममा आमेन, आमेन, आमेन।
हामी एकअर्कालाई स्वागत गर्नेछौँ। ल, मजासँग ताली बजाएर एकअर्काले बेहुला पक्षले बोल्नुपर्छ र बेहुली पक्षले बेहुला पक्षले लिनुहुनेछ। सबैजनाले ताली बजाएर स्वागत गर्नु। अलि ताली पुगेन कि जस्तो लाग्यो है, मजाले खुसी हुनु पऱ्यो नि त। उहाँहरूको विवाहमा, उहाँहरूको खुसीमा हाम्रो खुसी पनि जनाउनु पर्छ। आमेन।
अनि नमस्ते जतिजना हाम्रो दुला र दुलैको परिवारतर्फबाट आफन्त मण्डली इष्टमित्रहरू जतिजना आउनुभएको छ सबैजनालाई स्वागत छ। म पास्टर अङ्कित श्रेष्ठ, लिभिङ चर्च काठमाडौँमा एज अ पास्टरको हिसाबमा चाहिँ अहिले सेवकाई गरिरहिरहेको छु। सो धन्यवाद। हामी ढिलो भए तापनि आजको आशिषमय सेवामा हामी प्रवेश गर्न पाएका छौँ। तपाईँहरू सबैजनालाई एक अर्कालाई यसो हेरेर स्वागत छ आजको बिहेमा भनौँ न, आजको पवित्र बिहेमा तपाईँहरूलाई स्वागत छ भन्नुहोस् न। स्वागत छ। ल, हाम्रो यहाँ सञ्चालकज्यूले एउटा कुरा बिर्सिनु भयो, अग्रजहरू हुनुहुन्छ, पास्टर अगुवाहरू हुनुहुन्छ, आफ्नो ठाउँमा एकचोटि खडा भइदिनुहोस् त। ल, उहाँहरूलाई पनि हामी एकदम धेरै धेरै स्वागत गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद, तपाईँहरूलाई धेरै धेरै स्वागत छ, धन्यवाद। हुन्छ, तपाईँहरू बसिदिनुहोस्। हामी खुसी छौँ। हाम्रो यहाँ आजको दुला अनि दुलै तपाईँहरू पनि खुसी हुनुहुन्छ होला है। छ, एक आपसमा यसो सोध्नुहोस् त, खुसी हुनुहुन्छ नि है? गर्नुहुन्छ। त्यसरी नै योभन्दा नि ठुलो कुरा प्रभु तपाईँ हाम्रो लागि यति आदरणीय व्यक्ति तपाईँ हुनुहुन्छ। अनि यस समय हामी पवित्र आत्मा तपाईँलाई स्वागत गर्दछौँ। यो पार्टी प्यालेसलाई, यो हललाई, यो मण्डपलाई अनि वरिपरिका व्यक्तिहरू, समाजहरू सबैलाई येशू हामी तपाईँको नाउँमा लिएर आउँदछौँ। पवित्र आत्मा तपाईँले नै कन्ट्रोल गर्नुहोस्। हुन गइरहिरहेको छ। कतिजनाले तपाईँहरू ठान्नुहुन्छ, त्यसै कारण उहाँले आजको दिन रच्नु भएको छ। र कति कुराहरू मैले परमेश्वरको वचन तपाईँहरूको माझमा लिएर आउँदाखेरि नभन्नुहोस् यो वचन केवल यहाँ आज मण्डपमा अगाडि खडा भएको दुला र दुलाईको निम्ति मात्र हो भनेर म पनि भन्दिनँ। यो दुला के अरे सरी, यो वचन मेरो निम्ति पनि हो, यो वचन उहाँहरूको निम्ति पनि हो, अनि यो वचन हामी सबैको निम्ति हो। आमेन। अलिकति तपाईँले भिन्न देखेला, क्रिस्चियन विवाह भने कस्तो होला भने धेरैजनाले हेर्ने जिज्ञासा होला, प्रश्न होला। अनि कति क्षेत्रमा मैले बहिनीलाई देख्दा, हुन त बहिनीलाई सानै उमेरदेखि प्रभुमा हुर्किँदै बढ्दै, अनि कति क्षेत्रमा म यता हेटौँडामा आएर बाइबल स्कुल पढाउँदै क्रममा परमेश्वरको वचनमा एकदम मन दिने, ध्यान दिने। अब भाइले त बिस्तारै चिनिन्छ होइन, बिस्तारै। अनि यो विवाहमा अगाडि सर्दै जाँदाखेरि दाम्पत्यदेखि लिएर प्रत्येक यहाँ उपस्थित भएका जति पनि श्रीमान श्रीमतीहरू हुनुहुन्छ, यदि तपाईँ यो क्षेत्रमा कति क्षेत्रमा तपाईँले बिराउनु भयो, बाटो बिर्सनु भयो भने आज फेरि पनि परमेश्वरको वचनमा फर्केर आउने एउटा मौका उहाँले दिइरहनु भएको छ। आमेन। जसले परमेश्वरको वचनलाई आदर गर्छ ऊ आशिषको दोबर भागीदारी पनि हुन्छ। र जसले परमेश्वरको वचन, दुला र दुलैले परमेश्वरको वचनलाई सुनिकन आफ्नो वैवाहिक जीवनलाई अगाडि सार्छ, उहाँहरू झन् धेरै आशिषमय हुनुहुन्छ। म सँगसँगै तपाईँहरू पहिलो कोरिन्थी 13 तपाईँले हेर्न सक्नुहुनेछ। म सबैको निम्ति वचन पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन नसेखी गर्छ, प्रेम हठी हुँदैन न ढिँड हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा ऊ रमाउँछ। प्रभुको वचनले के भन्दछ हाम्रो वैवाहिक जीवनलाई भन्दै प्रभुको इच्छालाई जसरी वचनले भनेको छ एकदम सहनशीलता साथ एकदम दयाले भरिँदै है, अघि भनेको छ प्रेमले डाहा गर्दैन न सेखी गर्छ कुनै कुरामा पनि। र अर्को कुरा श्रीमानले सधैँ पालना गर्नुपर्ने के छ भन्दाखेरि, यदि तपाईँहरू श्रीमतीहरू कतिजना हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला, तपाईँ त्यो क्षेत्रमा चुक्नुभयो भने आज फेरि यो कुरालाई याद गर्नुहोस्। श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ सधैँ अरूको अगाडि आफ्नो अगाडि आदर गर्नु पर्दछ। सबैको अगाडि चाहिँ आफूमा भएको माया जुन ख्रिस्टले राखिदिनु त्यो माया चाहिँ यसरी आफ्नो श्रीमतीलाई चाहिँ बाँड्नु पर्दछ। अघि मैले भने श्रीमतीले आफ्नो श्रीमानलाई सबैको अगाडि आदर गर्नुपर्छ होला।
अलिकति हेर्दामा कालो होला है, म जस्तै कालो छ अलिक भाइलाई फेरि कालो भने म पनि कालो छु, त्यही भएर मैले भाइलाई अलिकति कालो भने नरिसाउनु होला होइन। यहाँ मनिषा बहिनीको श्रीमान अलिकति कालो होला कि, फेसमा कालो छ तर सबैको अगाडि ए काले अथवा भनेर भन्छ नि होइन। अब मायाले भन्यो होला कहिलेकाहीँ चाहिँ सबैको अगाडि कस्तो श्रीमानको खिल्ली उडाएको, बेइज्जत गरेको होइन। जे छ तपाईँहरू आफू आपसमा मायाले काले भने त ठिकै छ होइन, तर सबैको अगाडि इज्जत आफ्नो श्रीमानको चाहिँ एकदम आदर गर्नुपर्छ। अनि जसले आफ्नो श्रीमानलाई आदर गर्छ नि, अनि उही श्रीमानले आफ्नो श्रीमतीलाई धेरै माया गर्दछ। अनि त्यहाँबाट अर्को आउँछ विवाहमा चाहिँ एकदम बातचित अनि एकदम एक आपसमा चाहिँ तपाईँहरूमा चाहिँ एउटा भनौँ न बलिदान, बलिदान है, एकले अर्कालाई सहने, एकले अर्कालाई एकदम तपाईँहरू सहने व्यक्ति हुनुपर्छ। अनि अर्को कुरा भन्दाखेरि तपाईँहरूमा चाहिँ प्रेम अनि क्षमाको कुरा चाहिँ लेनदेन चाहिँ भइराखिरहनु पर्ने हुँदछ। त्यो विवाह तबसम्म टिक्छ, त्यो विवाह अन्तसम्म रहिरहन्छ जब श्रीमान श्रीमतीले प्रेम अनि सँगसँगै उहाँहरूमा चाहिँ क्षमा लेनदेनको कुराहरू भइराख्दछ। त्यहाँबाट म अगाडि चाहेँ र यो वचनलाई मैले अन्त गर्न चाहेँ। र अर्को कुरा विवाहमा चाहिँ सबैभन्दा ठुलो रोल चाहिँ के हुन्छ, परमेश्वरको इच्छा चाहिँ हामीले बुझ्नु पर्दछ। विवाह भइसकेपछि श्रीमान श्रीमतीको एउटै ब्याङ्क एकाउन्ट हुनुपर्छ। हरेक कुरा गर्दाखेरि एउटै तरिकामा पारदर्शी हुनुपर्छ। श्रीमानको छुट्टै श्रीमतीको छुट्टै होइन, एउटै कुरामा यदि ख्रीष्टमा हुर्किँदै गर्दाखेरि कुनै कुरामा श्रीमानलाई दिन अगुवाई भने श्रीमतीसँग बसेर सल्लाह गर्नुपर्दछ। को साइली औँलालाई अगाडि सार्नु होला है। औँठी ल्याउनु भएको छ, ल निकाल्नु होला है, दुवैजनाबाट है, दुवैजनाले। पहिला चाहिँ यहाँ छोरा दुलाको लागि दिनु होला, आइदिनु होला है आदिमा चाहिँ। अब यहाँ हाम्रो दुलाको साथीले उहाँको मुखमा माइक लसाइदिनु होला। तपाईँले भन्नुहोस्, म रुबेन बलामी
म रुबेन बलामी विश्वासमा, इमान्दारितामा,
विश्वासमा, इमान्दारितामा, प्रेममा सहनशील भई
प्रेममा सहनशील भई
तिमी मनिषालाई मेरो
तिमी मनिषालाई मेरो
विवाहिता पत्नी भनी स्वीकार गर्दछु।
विवाहिता पत्नी भनी स्वीकार गर्दछु।
तिमीसँग परमेश्वरले रच्नु भएको
तिमीसँग परमेश्वरले रच्नुभएको योजनाहरूलाई
योजनाहरूलाई ख्रीष्टको एकतामा रही
ख्रीष्टको एकतामा रही
पुरा गर्ने म प्रतिज्ञा गर्दछु।
पुरा गर्ने म प्रतिज्ञा गर्नेछु।
परमेश्वरको सहायतामा बलियो तुल्याउन अगुवाई गर्न म तिम्रो सहयोगी श्रीमान हुनेछु।
परमेश्वरको सहायतामा बलियो तुल्याउन अगुवाई गर्न म तिम्रो सहयोगी श्रीमान हुनेछु।
यसो ताली पनि बजाइदिनुहोस् न तपाईँहरूले है, तपाईँहरू पनि म सँगसँगै हुनुहुन्छ भनेर है। त्यहाँबाट दुःखमा या सुखमा भन्नुहोस् त, दुःखमा या सुखमा, आनन्दमा या शोकमा,
दुःखमा या सुखमा, आनन्दमा या शोकमा,
स्वास्थ्यमा या रोगी अवस्थामा,
स्वस्थमा वा या रोगी अवस्थामा,
मृत्युले नलगाएसम्म
मृत्युले नअलग्याएसम्म
म मेरो सम्पूर्णता,
म मेरो सम्पूर्ण दान,
मेरो सारा प्रेम आजको दिनदेखि उसो तिमीमा नै समर्पण गर्दछु।
मेरो सारा प्रेम आजको दिनदेखि उसो तिमीमा नै समर्पण गर्दछु।
यी साक्षीहरू र परमेश्वरको अघि म यो पनि प्रतिज्ञा गर्दछु कि
यी साक्षीहरू र परमेश्वरको अघि म यो पनि प्रतिज्ञा गर्दछु कि तिमीप्रति
तिमीप्रति सदा विश्वासयोग्य रहनेछु
सदा विश्वासयोग्य रहनेछु
र हाम्रो एक अर्काको
र हाम्रो एक
एक अर्काको प्रतिको
अर्काप्रतिको प्रतिबद्धता बलमा
प्रतिबद्धता बलमा म भरोसा राख्नेछु।
म भरोसा राख्नेछु।
म तपाईँलाई म आफ्नो सम्पूर्णताले
म तपाईँलाई म आफ्नो सम्पूर्णताले प्रेम गर्नेछु।
प्रेम गर्नेछु। मेरो हरेक परिस्थितिलाई तिमीसँगै बाँडचुँड गर्नेछु।
मेरो हरेक परिस्थितिलाई तिमीसँगै बातचित गर्नेछु।
आजदेखि उसो जसरी पिता, पुत्र र पवित्र आत्मा
आजदेखि उसो जसरी पिता, पुत्र र पवित्र आत्मा
एक सूत्रमा बाँधिनु भएको छ, त्यसरी नै म पनि तिमीमा नै एक भएको छु भनी स्वीकार गर्दछु।
एक सूत्रमा बाँधिनु भएको छ, त्यसरी नै म पनि तिमीमा नै एक भएको छु भनी स्वीकार गर्दछु।
एकचोटि ताली बजाइदिनुहोस् न। फेरि म रुबेन हरेक कुरामा परमेश्वरको इच्छा तिमीसँगको यात्रामा के छ भनी चेतनशील भई हिँड्ने र त्रिएक परमेश्वरबाट
म रुबेन हरेक कुरामा परमेश्वरको इच्छा तिमीसँगको यात्रामा के छ भनी चेतनशील भई हिँड्ने र त्रिएक परमेश्वरबाट
आएको योजनामा नै
आएको योजनामा नै
एक भई अघि बढ्ने
एक भई अघि बढ्ने
सबैको अगाडि प्रतिज्ञा गर्दछु।
सबैको अगाडि प्रतिज्ञा।
आमेन। एकदम जोरदार ताली बजाइदिनु भाइले पुरै औँठी लगाइदिनु होला। जोरदार ताली बजाइ। हालेलुया। म मनिषा विश्वासमा, इमान्दारितामा र प्रेममा तपाईँ रुबेनलाई मेरो विवाहिता पति भनी स्वीकार गर्दछु।
म मनिषा विश्वासमा, इमान्दारितामा र प्रेममा तपाईँ रुबेनलाई मेरो विवाहित पति भनी स्वीकार गर्दछु।
परमेश्वरले रच्नु भएको योजनाहरूलाई ख्रीष्टको एकतामा रही
परमेश्वरले रच्नुभएको योजनाहरूलाई ख्रीष्टको एकतामा रही
पुरा गर्ने म प्रतिज्ञा गर्दछु।
पुरा गर्ने म प्रतिज्ञा गर्दछु।
परमेश्वरको सहायतामा मलाई बलियो तुल्याउन र अगुवाई गर्न म तपाईँको सहयोगी श्रीमती हुनेछु।
परमेश्वरको सहायतामा मलाई बलियो तुल्याउन र अगुवाई गर्न म तपाईँको सहयोगी श्रीमती हुनेछु।
दुःखमा या सुखमा, आनन्दमा या शोकमा, स्वास्थ्यमा या रोगी अवस्थामा,
दुःखमा या सुखमा, आनन्दमा या शोकमा, स्वास्थ्यमा या रोगी अवस्थामा,
मृत्युले अलग नगराएसम्म
मृत्युले अलग नगराएसम्म
म मेरो सम्पूर्णता, मेरो सारा प्रेम आजको दिनदेखि उसो तपाईमा नै समर्पण गर्दछु।
म मेरो सम्पूर्णता, मेरो सारा प्रेम आजको दिनदेखि उसो तपाईँमा नै समर्पण गर्दछु।
यी साक्षीहरू परमेश्वरको अघि म यो पनि प्रतिज्ञा गर्दछु कि तपाईप्रति सदा विश्वासयोग्य रहनेछु
यी साक्षीहरू परमेश्वरको अघि म यो पनि प्रतिज्ञा गर्दछु कि तपाईँप्रति सदा विश्वासयोग्य रहनेछु
र हाम्रो एक अर्काप्रतिको प्रतिबद्धताको बलमा
र हाम्रो एकअर्काप्रतिको प्रतिबद्धताको बलमा
म भरोसा राख्नेछु।
म भरोसा राख्दछु।
मेरो हरेक परिस्थितिलाई तपाईसँगै बाँडचुँड गर्नेछु।
मेरो हरेक परिस्थितिलाई तपाईँसँगै बाँडचुँड गर्नेछु।
आज दिनदेखि उसो जसरी पिता, पुत्र र पवित्र आत्मा
आजको दिनदेखि उसो जसरी पिता, पुत्र र पवित्र आत्मा
एक सूत्रमा बाँधिनु भएको छ, त्यसरी नै म पनि तपाईमा नै एक भएकी छु
एक सूत्रमा बाँधिनु भएको छ, त्यसरी नै म पनि तपाईँमा नै एक भएकी छु
भनी स्वीकार गर्दछु।
भनी स्वीकार गर्दछु।
म मनिषा हरेक कुरामा
म मनिषा हरेक कुरामा
परमेश्वरको इच्छा तपाईसँगको यात्रामा के छ भनी चेतनशील भई हिँड्ने
परमेश्वरको इच्छा तपाईँसँगको यात्रामा के छ भने चेतनशील भई हिँड्ने
र त्रिएक परमेश्वरबाट आएको
र त्रिएक परमेश्वरसँग आएको योजनामै एक
योजनामा नै एक भई अघि बढ्ने प्रतिज्ञा गर्दछु।
भई अघि बढ्ने प्रतिज्ञा गर्दछु।
आमेन। जोरदार ताली बजाइदिनु होला। साँच्चै प्रभु तपाईँले यी दुईलाई, आजको दुलहा र दुलहीलाई प्रभु तपाईँले एक बनाउनु भएको छ। प्रभु हामी एकदम तपाईँप्रति धन्यवादी भएका छौँ, तपाईँप्रति एकदम खुसी छौँ, आदर गर्दछौँ। प्रभु तपाईँलाई एकदम हामी सम्मान इज्जत दिँदछौँ। प्रभु धन्यवाद। प्रभु यसमा हामी प्रार्थना गर्दछौँ यी दुवैजनालाई जसो जसो अब यहाँबाट उपरान्त प्रभु उहाँहरूको वैवाहिक जीवनलाई अगाडि सार्दै जाँदाखेरि दुवैजना प्रभु एकअर्काप्रति एकदम विश्वासयोग्य साथ हुनको निम्ति, प्रेममा अझै अगाडि बढ्नको निम्ति, एकले अर्कालाई सहनको निम्ति, एकले अर्कालाई कुनै कुरामा प्रतिस्पर्धा होइन तर दुवैजना एउटै कुरामा अगाडि सहनको निम्ति, अगाडि बढ्नको निम्ति प्रभु यो जोडीलाई प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद पवित्र आत्मा, धन्यवाद परमेश्वर, धन्यवाद पुत्र येशू ख्रीष्ट, त्रिएक परमेश्वर। तपाईँले यी दुईलाई एक बनाउनु भएको छ भने अब उपरान्त शैतानदेखि लिएर कुनै पनि व्यक्तिले उहाँलाई अलग बनाउने छैन। प्रभु उहाँहरू एक हुनुभएको छ भने कसैले पनि फुट पनि हामी कुनै व्यक्ति अनि कुनै शैतानलाई हामी दिँदैनौँ। धन्यवाद। र म पास्टर अङ्कित श्रेष्ठ आजको दिन या भाइ या बहिनीलाई प्रभु परमेश्वर त्रिएक परमेश्वरको अगाडि पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा उहाँलाई श्रीमान श्रीमती भनी घोषणा गर्दछु। आमेन, आमेन, आमेन। तपाईँले आफ्नो श्रीमतीको घुम्टो उघारेर, है, यो माइक पास गरिदिनु त, घुम्टो उघारेर तपाईँले आफ्नो श्रीमतीको फेस सबैको अगाडि देखाइदिनु हुनेछ। ल सबैजनाले एकदम ताली बजाएर। अब हाम्रो मनिषा बहिनीले भाइकोमा आँखा जुताउनु, आँखामा आँखा जुताउनु। त्यहाँबाट अब हाम्रो भाइले चाहिँ माइकमा चाहिँ मनिषा I love you भन्नुभयो।
Manisha, I love you.
एकछिन एकछिन एकछिन, हल्लाले सुनेन है। ल फेरि 1 2 3,
Manisha, I love you.
जवाब त दिनु पर्यो त बहिनीले।
Love you too.
अब यस पछाडि हाम्रो बहिनीले पनि आफ्नो श्रीमानलाई हेर्दै आँखामा आँखा जुताएर म भन्नुहोस् त, म तपाईँलाई सधैँ सबैको अगाडि आदर गर्नेछु,
म तपाईँलाई सधैँ सबैको अगाडि आदर गर्नेछु।
तपाईँ मेरो श्रीमान हो भनेर
तपाईँ नै मेरो श्रीमान हो भनेर गर्व गर्नेछु।
गर्व गर्नेछु। वाह, हामी सबैजनाले ताली बजाइदिनेछौँ। धन्यवाद। हामी अरू सबैजनाले चाहिँ ताली बजाइदिनेछौँ उहाँलाई। त्यसै गरी यहाँ बहिनीको नि मम्मीले ताली बजाइदिनु होला सबैजनाले। बाल्नु भयो त्यो क्यान्डललाई उठाएर दुवैजनाले बिचको क्यान्डलमा तपाईँले छौँ। आमेन, ताली बजाइदिनु होला। जब परमेश्वरले एक बनाउनु भएको छ निम्ति आजभन्दा धेरै वर्ष अगाडि क्रुसमा प्रभु तपाईँले आफ्नो रगत बगाउनु भएको छ, आफ्नो आफ्नो शरीरलाई टुक्रा टुक्रा पार्नु भएको छ र विश्वास गर्दछौँ जुन टुक्राएको कारणले गर्दाखेरि आज उहाँहरू एक हुन गइराख्नु भइरहेको छ। अनि जुन रगत प्रभु तपाईँले क्रुसमा बगाउनु भयो खिलाइदिनुहुन्छ, हामी सबैजनाले ताली बजाइदिनेछौँ। त्यहाँबाट
को विवाहको कार्यक्रममा आजको विवाहको कार्यक्रममा आउनुहुने सम्पूर्ण मेरो इष्टमित्र, मेरो आफन्त, मेरो मण्डली परिवार अनि पास्टर अगुवाहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
बलामीको सुपुत्र श्री रुबेन बलामीलाई प्रिय परमेश्वर जीवित मण्डलीको पास्टरहरू तथा अगुवाहरू समक्ष साथै विश्वासीहरू लगायत आफ्नो सपरिवारको समक्ष उहाँलाई आफ्नो श्रीमान स्वीकार गर्दछु भनेर हस्ताक्षर र औँठा छाप गरिदिनको निम्ति म यो समय दुलहीलाई दिन चाहन्छु। यहाँहरू बिस्तारै तयारी हुन सक्नुहुन्छ। त्यति मेरो विचार छ। हजुर, रत्नराज बुवा, हजुर यहाँ रत्नराज बुवा। हस्ताक्षर। हजुरको साइन गर्नु।
कृपया जोरदार ताली बजाइदिनुहोस्।
हुन्छ, धन्यवाद सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र नमस्कार पनि। र विशेष हाम्रो नवविवाहित जोडीलाई पनि धेरै धन्यवाद र बधाई छ र विवाहित जीवनको एकदम शुभकामना छ। र हामी विशेष गरी पूर्वी नगर इसाई समन्वय समितिको तर्फबाट पनि यहाँहरूलाई शुभकामना र वैवाहिक जीवन एकदमै आशिषमय होस् परमेश्वरको उपस्थितिमा। अघि यहाँहरूले एकदमै मजाले करार बाँधिसक्नु भएको छ अनि यो विवाह साँच्चै सफल हुनेछ हामी विश्वास गर्छौँ। र हामी अब यो विवाह सम्पन्न भइसकेको छ, निभाउनलाई परमेश्वरले यहाँहरूलाई सहायता गर्नुभएको होस्। हामी मण्डलीको तर्फबाट यहाँको लागि सधैँ प्रार्थना छ। र अब हामी यो विवाह सम्पन्नताको लागि परमेश्वरलाई धन्यवाद दिनेछौँ। र अन्तिम प्रार्थना गर्नलाई मलाई यहाँ हाम्रो आयोजक टिमले दुलाईको तर्फबाट हाम्रो सञ्चालकज्यूले जुन जिम्मा दिनुभएको छ, आउनुहोस् हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामी अन्तिम प्रार्थना गर्नेछौँ। र यहाँ केक पनि आएको छ भन्ने सुनेका छौँ अनि केकको लागि पनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, सबै कुरा जे हुँदछ प्रभु, तपाईँ परमेश्वरले नै प्रभु विशेष गरी तपाईँको योजनामा हुँदछ। तपाईँले मानिसलाई एक्लो रहन दिनु भएन। जुन उद्देश्यले तपाईँले मानिसलाई सृष्टि गर्नुभयो अनि परमेश्वर तपाईँले मानिसलाई एक्लो देख्न चाहनु भएन र उसलाई सुहाउने असल सहयोगी प्रभु तपाईँले बनाउनु भयो। अनि हामी तपाईँलाई धन्यवाद भन्छौँ। जसरी प्रभु तपाईँले आदमको लागि हवालाई सहयोगीको रूपमा बनाउनु भयो, त्यसै गरी भाइ रुबेनको लागि जुन मनिषा बहिनीलाई प्रभु सहयोगीको रूपमा दिनुभएको छ, प्रभु यो जोडीलाई तपाईँ परमेश्वरले प्रशस्त आशीर्वाद दिनुहोस्। प्रभु उहाँहरूको दाम्पत्य जीवनमा, प्रभु उहाँहरूको वैवाहिक जीवनमा कुनै पनि अन्धकारका कुराहरू, समस्याका कुराहरू अनि परमेश्वर विवाहमा बाधा ल्याउने बिथोल्ने कुराहरू नआएको होस्, हामी यो प्रार्थना गर्दछौँ। स्वर्गीय पिता, हामी विशेष गरी प्रार्थना गर्छौँ पिता, अनि जतिजना यो विवाह कार्यक्रममा हामी साक्षीको रूपमा खडा भएका छौँ प्रभु, यो विवाह साँच्चै नै आशिषमय भएको छ र उहाँहरूको जीवनमा कुनै पनि समस्याहरू आउने छैन, हामी यो घोषणा गर्नेछौँ। पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ अनि जसरी यो विवाह कार्यक्रम आशिषमय भएको छ अनि विवाह दिने पास्टर गुरुबा लगायत प्रभु सबै टिमहरूले परमेश्वर पिता सबैलाई तपाईँ परमेश्वरले अगुवाई गर्नुभयो, सहायता गर्नुभयो, जुन वचनको प्रकाश दिनुभयो, परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको सबै विवाह कार्यक्रम सम्पन्न गर्नु भएको लागि तपाईँ स्वर्ग र पृथ्वीका मालिक हामीहरूका जिउँदो परमेश्वरलाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा हामी धन्यवाद भन्दछौँ। पिता, अब हामी साँच्चै नै अनि हाम्रो लागि जुन हाम्रो माझमा जुन पिता केकहरू तयार भएको छ अनि प्रभु अनि त्यो केकहरू पनि काटेर प्रभु विवाहको कार्यक्रमलाई अझ प्रभु हामी उत्सव बनाउनेछौँ पवित्र आत्मा, अनि त्यो केकमा पनि तपाईँको आशिष भएको होस्। स्वर्गीय बुवा, तपाईँलाई धेरै धन्यवाद। अनि विवाह कार्यक्रम सकिकन प्रभु हामी फेरि आफ्नो गन्तव्यमा विभिन्न यात्रामा हामी हुनेछौँ। अनि प्रभु यहाँ परमेश्वर पिता अनि विभिन्न भोजहरूको प्रबन्ध भएको छ, सबै कुरामा परमेश्वर तपाईँको उपस्थिति राखिदिनुहोस्। पिता तपाईँलाई धन्यवाद। जसरी प्रभु त्यो काना नगरको विवाहमा तपाईँको उपस्थितिले त्यो विवाह आशिषमय भएको थियो, सबै कुरा प्रशस्त भएको थियो, परमेश्वर आजको यो विवाह कार्यक्रममा पनि तपाईँको जिउँदो उपस्थिति राखिदिनुहोस् भनी हामी तपाईँ परमेश्वरसँग यो बिन्ती प्रार्थना चढाउँदै आशीर्वाद माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
उहाँले।
Fine, fine, Chandra.
प्रभु धन्यवाद, यो सुन्दर र असल दिन दिनुभएको निम्ति। तपाईँले यो महिमामय दिन दिनुभयो, यो आशिष र खुसीको दिन, मिलापको दिन, चङ्गाइको दिन, सुरक्षाको दिन, सफलताको दिन दिनुभयो। प्रभु, यो खुसी र आनन्दको दिनले तपाईँको महिमा भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। विशेष गरेर यहाँ विशेष गरेर तपाईँको छोरी मनिषा अनि तपाईँको छोरा रुबेनलाई तपाईँको हातमा राख्दछु। यहाँ जति पनि उहाँको परिवारबाट जुन जन्तीको रूपमा आउनुभएको छ, जतिजना पाहुनाहरू हुनुहुन्छ, प्रत्येक परिवारलाई प्रभु तपाईँको सुरक्षाको घेराभित्र राख्दछु। प्रभु, स्वर्गदूतहरूलाई हुकुम गर्दछु सुरक्षा दिनको निम्ति। त्यो गाडीमा उहाँको त्यहाँ ड्राइभिङ गर्नेको तपाईँको छोरा जो हुनुहुन्छ प्रभु, ड्राइभिङ गर्ने व्यक्तिमा तपाईँ हुनुहोस्, यात्रा गर्नेमा, अनि यहाँ तपाईँको छोराछोरी सबै परिवारमा तपाईँको सुरक्षा बोल्दछु प्रभु। यो समय विशेष गरेर हामी छुटेर आफ्नो गन्तव्य स्थान घरतर्फ हामी जानेछौँ, हामी यात्रा गर्दैछौँ, हरेकमा तपाईँ पवित्र आत्माको उपस्थिति, तपाईँको साँचो प्रेम अनि प्रभु अनुग्रह कृपा सदा सर्वदा हामी सबैजनासँग रहिरहोस् भन्दै हामीले छोडेर आएको घर परिवारदेखि लिएर सम्पूर्ण मण्डली परिवार, घर परिवार, गाउँ टोल छरछिमेकी सबैमा तपाईँको सुरक्षा बोल्दछु, उहाँहरूको यात्रामा सुरक्षा बोल्दछु। प्रभुजी, यी सबै कुराले तपाईँलाई आदर मान सम्मान मिलेको होस् भन्दै आज सबै अर्जी बिन्ती प्रार्थना चढाउँदछु। हामीलाई प्रेम गर्नुहुने प्यारो अनि शक्तिशाली दयालु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। बिदाई भन्न चाहन्छु। हुन्छ, ल ताली बजाउनु जोरसँगले। सम्झना राखिदिनु है जीवनभरिमा।